ठग्ने काम छोड्नुपर्छ प्रदेश सरकारले। र हाम्रो चाहिँ अहिलेसम्म जुन कर्मचारीहरूका विषय मैले राखिसकेँ, युवा विद्यार्थीका कुरा राखिसकेँ, थारू आन्दोलन, थारूहरू आन्दोलित छन्, शिक्षकहरू आन्दोलित छन् भने यो राज्यमा, यो प्रदेशमा आज भएका अधिकारहरू कार्यान्वयन गर्ने पक्षमा कोही छैन। अस्ति प्रधानमन्त्रीज्यू आउनुभयो, सुदूरपश्चिमको सबैभन्दा ठुलो आशा बोकेको त्यहाँ ठडिएको अहिले गेटा मेडिकल युनिभर्सिटी जो दशरथ चन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय छ, त्यसलाई किन अगाडि बढाउनु सदनमा बोल्नु भएन? प्रादेशिक राजधानीका विषयमा किन बोल्नु भएन? जुन यहाँको प्रादेशिक महत्त्वका छन्, यहाँको विश्वविद्यालय स्वास्थ्य विश्वविद्यालय राष्ट्रिय महत्त्वको, राष्ट्रिय अन्तर्राष्ट्रिय महत्त्वको छ, नेपालको पहिलो विश्वविद्यालय हुनेवाला छ। यदि त्यहाँ सेतीमा बिरामीले बेड नपाएर जीवन गुमाइरहेका छन्, ज्यान गुमाइरहेका छन्, मरिरहेका छन्, उता खण्डर भइरहेका छन् अरबौंका प्रपर्टी, के त सेतीलाई त्यहाँ सारौँ, अहिले त्यहाँ रिक्त त्यसलाई अगाडि बढाउँ? होइन भन्यो भने यो प्रदेश सरकार र प्रदेश सभा सारौँ, सरकारलाई दबाब दिउँ ताकि केन्द्र सरकार कार्यान्वयन गर्न बाध्य होस्। सरकारको नियत के हो? यहाँका ठुला परियोजनाहरूको विषयमा के हो? प्रदेश सरकार यो विषयमा किन बोल्न सक्दैन? केन्द्रमा दुई तिहाईको सरकार छ, अरू विषयमा बोल्न सक्ने एउटा अध्यादेश ल्याएर अरू अरू विषयका अध्यादेश आउन सक्छन् भने गेटा मेडिकल युनिभर्सिटीलाई सञ्चालन गर्ने अध्यादेश किन ल्याउन सक्दैन? प्रतिपक्ष यसमा सहयोग गर्न तयार छ, के उहाँहरू ल्याउनुहुन्छ? होइन, उहाँहरूको नियतै छैन यो बनाउने। हामीले सुनेका छौँ उहाँहरू कुनै पनि हातमा यसलाई प्रतिष्ठानभन्दा माथि जान दिनेमा छैन। यसको रहस्य के हो तपाईँहरूले पनि अनुसन्धान गरिदिन म आग्रह गर्न चाहन्छु। अहिले क्लाइमेट चेन्जले गर्दा समयमा पानी पर्दैन, वर्षा हुँदैन, कृषकहरू उत्पादन नभएर खेत बाँझो भएर परेसान छन् र यो समयमा अब बाली पाक्दै गर्दा हात्तीहरू गाउँ पस्ने, बाली नाली सका पार्ने, जङ्गल हात्ती आउने, बँदेल आउने, बाँदर लाग्ने सबै जङ्गल किनारमा हो। जङ्गल किनारको म्याक्सिमम ऐलानी छ, तर नम्बरीले चाहिँ जसको लाल पूर्जा छ त्यो जग्गाकोमा क्षति भएको सम्पूर्ण क्षतिपूर्ति पाउने, ऐलानीमा भएकाले नपाउने जुन विभेदकारी नीति छ प्रदेश सरकारले यस बारेमा अधिकारमा नभएको सत्तापक्षका नेतालाई सेवा सुविधा दिन सक्ने तर जनतालाई राहत दिन नसक्ने, नदिन चाहने जुन सरकारको नियत छ, यसप्रति हाम्रो घोर आपत्ति छ, भर्सना छ, भर्सना गर्छौँ। त्यसै गरी हामीले हाम्रो एउटा प्रश्न के छ भने सुदूरपश्चिम प्रदेश सभाको चालु अधिवेशन बजेट अधिवेशन हो कि हिउँदे अधिवेशन हो? यदि बजेट अधिवेशन हो भने अन्त्य भएर हिउँदे अधिवेशन कहिले सुरु हुन्छ? होइन भने हिउँदे अधिवेशनलाई सभाले कानुन निर्माण गर्ने अधिवेशनको रूपमा लिन्छ, तर प्रदेश सभालाई पर्याप्त बिजनेस नदिएर सरकारले प्रदेश सभाको अपमान किन गरिराखेको छ? यो विषयमा हामी सरकारलाई गम्भीर प्रश्न गर्न चाहन्छौँ। त्यसै गरी सरकारले नै विज्ञप्ति निकाल्यो, सरकारले नै कार्यक्रम बन्यो, 25 लाख भन्दा तलका योजना नहाल्ने, टेन्डर बाहेकहरू नगर्ने। अहिले त्यो प्रतिबद्धता कहाँ गयो? ती योजनाहरू त्योभन्दा तलका कसरी परे र यो सरकारलाई कसरी विश्वास गर्ने? यो सरकार जे भन्छ त्यो गर्छ भन्ने यसको विश्वसनीयता के हो? यो विषयमा हामी गम्भीर ध्यान आकर्षण गर्न चाहन्छौँ। त्यसै गरी सुदूरपश्चिममा सुशासनका कुरा त ठुला ठुला हुन्छन्, तर काम चाहिँ भएका छैनन्, काम त्यो अनुसार भइरहेको छैन। मैले अघि पनि भनिसकेँ, मैले धेरै कुरा राखिसकेँ, यहाँ चाहिँ सेटिङ भइरहेका कुराहरू आइरहेका छन्, अपारदर्शी ढङ्गले सरकार चलिरहेको छ। त्यसकारण यो विषयमा हामी गम्भीर ध्यान आकर्षण गर्न चाहन्छौँ। अब अन्त्य।
अहिलेको यहाँको राजनीतिक परिस्थिति, जनताको अवस्था र सरकारको गतिविधि, संसदमा देखिरहेको गतिरोध यहाँहरू अवगत नै हुनुहुन्छ। जबसम्म सुदूरपश्चिम सरकारले हामीले उठाइरहेका जो जनताका विषयहरू छन्, जो यहाँका कर्मचारीका विषयहरू छन्, जो यहाँका युवाका विषयहरू छन्, जो किसानका छन्, विकासका छन्, बजेट कार्यान्वयनका विषयहरू छन्, यी कार्यान्वयन गर्दैन तबसम्म हामी सरकारका विरुद्ध सङ्घर्ष राख्छौँ, सदनमा आफ्नो मत राखिराख्छौँ, विरोध जनाइराख्छौँ। किनभने सरकार यति गैर जिम्मेवार छ कि आजका दिनसम्म पनि वार्ता गर्न तयार छैन, छलफल गर्न तयार छैन। दुई तिहाई देखाएर दुई तिहाईको बलमा जे पनि गर्न सकिन्छ भन्ने जुन भ्रममा सरकार छ, त्यो भ्रम छिट्टै अन्त्य हुनेछ। र आज यो सरकारका गतिविधिहरूले प्रतिगामीहरूलाई बल पुगिरहेको हाम्रो बुझाइरहेको छ। त्यसकारण हामी चाहन्छौँ सरकार वार्ता, संवाद, सहमतिबाट अगाडि बढोस्, प्रदेश र जनताप्रति उत्तरदायी बनोस् र प्रदेशका विकासका, रोजगारका, यहाँका जनताका समस्याहरू हल गर्न अगाडि आओस्, तयार होस्। यदि त्यो भएन भने हामी यत्तिकै चुप लागेर बस्ने अवस्थामा छैनौँ र बस्दैनौँ भन्दै म आफ्नो भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद।
मान्यज्यू, जति पनि आरोप लगाउनु हो, प्रश्नहरू छन् यी जायज होला, तर यत्रो आक्रोश हुँदासम्म सदन अवरुद्ध तपाईँहरू प्रतिपक्षले एकजुट भएर सामूहिक रूपमै प्रेस मिट गर्नुपर्ने त सामूहिक रूपमा बोल्नुपर्ने ठाउँमा एक्लै मान्यज्यू बोलिराख्नु तपाईँहरू बिचमा पनि केही हो कि अथवा किन तयारी हुँदैछ कि सिङ्गो प्रतिपक्षले प्रेस मिटै गरेर सार्वजनिक धारणा गर्दा अझै बलियो हुन्थ्यो कि यो कुरा?
होइन, यो अहिले मैले अनौपचारिक भनेको छु। यसलाई हामीले आज हाम्रा बीचमा कुराकानी भएर नै, विपक्षी दलहरूको बैठक बसेर नै कुरो के भयो भने संसद अवरुद्ध मात्रै भयो, सबै मेसेज नगइसकेपछि आज मिडियामा दिने भन्ने सहमति अनुसार नै मैले कुराहरू राखेको हो। र भोलि विपक्षी दलहरूको बैठक बसेर हामी बुँदागत रूपमा निर्णय गर्छौँ। त्यसको कपी हामी सभामुखज्यूलाई पनि दिने कुरा छ, हामी मिडियामा पनि दिन्छौँ, हैन। यसमा आज यो यसलाई औपचारिक नत्र हामी ब्यानर राखेर सबै बस्थ्यौँ। आज हामीले चाहिँ हाम्रा इस्युहरू के हुन् त, अवरुद्ध भइरहेछ, सदनमा बोल्न पाइरहेको छैन भन्दा यो कुरा सबै नागरिकले थाहा पाउन्, सबै मिडियाकर्मी साथीहरूले थाहा पाउन्, सबै नागरिक अगुवाहरूले थाहा पाउन् भन्ने कोणबाट छ। र एउटा कुरा अघि छुटेको थियो, यसपटक एचपिभी खोप, सर्भाइकल क्यान्सर विरुद्धको एचपिभी खोप जो थियो सुदूरपश्चिममा 97% लक्षित वर्गले, किशोरीहरूले प्राप्त गरिसके। तर त्यो त सङ्घीय सरकारले निशुल्क प्रदान गरिरहेको छ। हामीले अहिले सुनिरहेका छौँ प्रदेश सरकारले एचपिभी खोप किन्ने तयारी गर्दैछ। अब त्यो एचपिभी खोप कसलाई लाउनका लागि, त्यसको लक्षित वर्गको हो, केका लागि खरिद गर्न खोज्दैछ,
अरे यहीँ छु पछाडि पछाडि क्याबिनमा
यो विषयमा तपाईहरूले पनि कलम चलाउनु र यो विषयमा तपाईहरू पनि अनुसन्धान गर्न म अनुरोध गर्न चाहन्छु।
हस्।
भयो।
केही छ अरू कुरो? छैन।
भयो।